नमस्ते सम्पूर्णलाई, सन्जु लामाको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म लसुन रोप्न जाँदैछु। यो लसुन पुगेछ सुन्नुहुँदैछ साथीहरू, के गर्नु, यसो आफूले अलिअलि खानु हुन्छ नि त, बाहिर किन्ने कति महँगो हुन्छ। लोकल लसुन रोप्दैछु साथीहरू, के गर्नु, आफूले रोप्यो भने कहिलेकाहीँ यसो हरियो लसुन चस्स टमाटर थिचेर टमाटर पोलेर भोटमास मिसाएर ढेँडो खानलाई, हरियो लसुन त्यो सानेर ढेँडो खानलाई कति मिठो हुन्छ त साथीहरू त्यो दिन। त्यसैले साथीहरू म चाहिँ यहाँ लसुन रोप्दैछु। हजुरहरूले रोपिसक्नु होला, मैले त भ्याउँदै भएन, कामले गर्दा अलिक ढिलो भयो। हजुरहरूको कसै कसैको उम्रिन थालिसक्यो होला है लसुन, रोपिसकेन पनि साथीहरू। यता चाहिँ रोपिसक्यो हामीले। अनि यता चाहिँ लसुन रोप्नु पऱ्यो अलिकति। खोइ कुरो दिन त बुढो, लसुन रोप्नु पऱ्यो साथीहरू। यसरी रोप्छन् हामीले चाहिँ, यसरी रोप्छ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले साथीहरू। कस्तो छ मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ यसो सल्लाह सुझाव दिनु होला। खासै राम्रो भिडियो त बनाउन आउँदैन साथीहरू, के भन्छ यसो अलिअलि बोल्न ट्राई गरेको भिडियो मैले चाहिँ खासै बोल्न त आउँदैन, त्यही पनि यसो अलिअलि बोलिहालौँ कि भनेर मात्रै हो गाइज। के गर्नु, यस्तै छ हाम्रो। त्यो अलिक सानसानो भयो, ठुल्ठुलो लसुन पो हो। कसरी हुन्छ होला।
यता चाहिँ मेरो बुढोले रोप्दै हुनुहुन्छ लसुन। हेर्नु साथीहरू, अलिक पातल भयो होइन भनेको बुढो, अलिक पातल भएको जस्तो लाग्यो।
हुन्छ होला,
यो अलिक पातल भएन यो, यस्तो अलि यहाँसम्म रोप्नु, अलि यहाँ यतातिर नजिकतिर रोप्नु न।
हुँदैन, भयो होला।
यहाँ रोप्नु झन् कहाँ पर लानुभयो हजुरले त, हुँदैन क्या।
यसको भोलि पर्सि यहाँसम्म हुन्छ कि, त्यसपछि यो फेरि जुत्छ, यस्तो फाइट हुन्छ।
यहाँ एउटा दाप्नु क्या हो, त्यहाँनिर रोप्नु, अनि भोलि पर्सि उखाल्नु हुन्छ कि हरियो लसुन उखाल्नलाई। यस्तो छ हाम्रो चाहिँ साथीहरू। अनि त्यहाँनिर चाहिँ हामीले आलु रोपिसकेका छ। हाम्रो नन्दा र मेरो नन्दा र मेरो बुढोले यतिमा चाहिँ आलु रोपेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। त्यो काउली हजुरहरूलाई थाहा छँदैछ है, यस्तो छ यहाँ आलु। अब यता लसुन रोप्दैछन् है, भटभट लसुन रोपेर लसुन रोप्दैछ। मेरो बुढो पनि लसुन रोप्दै हुनुहुन्छ। यसरी हेर्नुहोस् ल। अनि यता बाँकी नै छ, यता चाहिँ बाँकी नै छ साथीहरू लसुन रोप्नलाई, यस्तो बाँकी छ। यस्तै छ हाम्रो काम। फाइनली गाइज लसुन पनि रोपिसक्यो हामीले, हेर्न सक्नुहुन्छ हजुरहरूले। हामीले लसुन पनि रोप्यौँ त्यहाँदेखि त्यहाँसम्म। उता चाहिँ हाम्रो यो टमाटरको झिक्राहरू पोल्नको लागि साथीहरू यस्तो छ हेर्नु। अब चाहिँ हामी लागे साग सार्नको लागि। यो आलु भइहाल्यो, अनि यता हो काउली, यो भयो घाँस साथीहरू, यस्तो छ।
फाइनली गाइज हामी साग चाहिँ सारिसक्यौँ। यहाँ काउलीभित्रभित्र सारेको साग हजुरहरूले हेर्न सक्नुहुन्छ। यस्तो छ, यता छ काउली, अनि यता नि अलिअलि सारे, यता उता चाहिँ हिजो सारेको हामीले उतातिर चाहिँ, अनि यतातिर साग धनियाँ यस्तै छ। अहिले आज सारेको यो यिनीहरू भयो काउली, यस्तो छ हाम्रो। यो पनि काउली हामीले फुल्न बेला भयो, कोही फुल्न थाल्यो, कोही फुलेर पनि काटेर पनि पकाएर खायो, कोही बेच्यो, कोही। ल है साथीहरू, साग सारिसक्यो। अब त घरतिर गएँ। चिसो चिसो मौसम छ, के गर्नु साथीहरू, यस्तै छ। अहिले फेरि एकछिन पानी हाल्नुपर्छ साथीहरू। ओके बाई साथीहरू, आजलाई छुट्टी होला साथीहरू।